हाम्रो गढवाको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। गढवा गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो गढवा तपाईँ यसै समयमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले गढवा गाउँपालिकालाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। अघिल्लो कार्यक्रममा हामीले गढवा गाउँपालिकाको समग्र विकासका लागि पालिकाले गरिरहेका प्रयासहरूको बारेमा प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रम भने हामीले पालिका गढवा गाउँपालिका विशेष गरी कृषियोग्य जमिन भूभाग धेरै भएको पालिका हो र यो पालिकाले यो क्षेत्रलाई प्राथमिकता दिएको छ, विशेष गरी कृषि र पशुपालनलाई प्राथमिकता दिएको छ र के कस्ता उपलब्धिहरू भएका छन्। पछिल्लो पटक पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि कृषि र पशुपालन क्षेत्रमा गरेको लगानीबाट भएका उपलब्धिहरू केन्द्रित गरेर आजको कार्यक्रम हामी प्रस्तुत गर्छौँ। राप्ती नदीदेखि दक्षिणतर्फको खेतीयोग्य ठूलो भूभाग गढवा गाउँपालिकामा पर्दछ। यो पालिकाका बासिन्दाको प्रमुख पेसा कृषि रहेको छ। त्यसो त यहाँका मानिसहरू व्यवसाय तथा अन्य सेवामूलक क्षेत्रमा पनि क्रियाशील छन्, तर अहिले पनि ठूलो जनसङ्ख्या कृषि पेसामै निर्भर रहेको छ। यही अवस्था बुझेको गढवा गाउँपालिकाको जनप्रतिनिधिको नेतृत्वले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न कामहरू गरेको छ। यादव समुदाय धेरै रहेको क्षेत्र हुनु र यादव समुदाय भैँसी पालनमा रमाउने भएकाले उनीहरूको परम्परागत भैँसी पालन व्यवसायबाट आर्थिक उन्नति गर्न गाउँपालिकाले भैँसीमा नस्ल सुधार, भकारो सुधारदेखि दुधको बजारीकरणसम्मको काम गरेको छ। कृषकले उत्पादन गरेको दुधको बजारीकरणका लागि एउटा सङ्कलन केन्द्र र अरू दुईवटा उपसङ्कलन केन्द्र निर्माण गरी प्रत्येक किसानले उत्पादन गरेको दुध खरिद गर्ने व्यवस्था गाउँपालिकाले गरेको छ। सङ्कलित दुध बिक्रीका लागि गाउँपालिकाले जिल्ला बाहिरको एउटा दुध प्रशोधन उद्योगसँग सम्झौता गरी दुध बिक्री गर्ने गरेको छ। यसले किसानहरूले पाउने दुधको मूल्यमा निकै वृद्धि भएको छ। दुध सङ्कलनको जिम्मा एउटा सहकारीले पाएको छ भने सहकारीले कृषकको दुध परीक्षण गरी दुधको गुणस्तरको मात्रा हेरी प्रति लिटर सरकारले तोकेको दरले कृषकलाई मासिक रूपमा रकम भुक्तान गर्ने गरेको छ। यो सङ्कलन केन्द्र बन्नुअघि प्रति लिटर 60 रुपियाँमा बिक्री गर्ने किसानले अहिले औसतमा 83 रुपियाँ प्रति लिटर रकम पाउने गरेका छन्। बजारमा 100 रुपियाँ प्रति लिटरमा डेरीबाट बिक्री हुने दुध यहाँबाट किसानले नै प्रति लिटर अधिकतम 121 रुपियाँसम्म पाएका छन्।
दुधको क्षेत्रमा काम गर्दै गर्दा यो भैँसीको नस्ल सुधारदेखि लिएर भकारो निर्माणसम्मको कामहरू परियोजनाले गरिरहेको छ। अहिलेसम्म हेर्ने हो भने 135वटा जना किसानको भकारो सुधार भइसकेको छ। 135 जना किसानले व्यवस्थित भकारो निर्माण गर्नुभएको छ र जसको कारणले गर्दा भैँसीमा लाग्ने रोगहरूमा कमी आएको, भैँसीले दिने दुधमा पनि वृद्धि भएको किसानहरूको प्रतिक्रिया रहेको छ र घाम पानीको असरले भैँसीलाई पर्ने जुन किसिमको असर छ त्यो असर चाहिँ कम भएको हुनाले दुध उत्पादनमा वृद्धि भएको किसानहरूको भनाइरहेको छ। त्यसै गरेर औसतमा हेर्ने हो भने किसानको दुध उत्पादन पनि वृद्धि भएको देखिन्छ र किसानहरू दुधको क्षेत्रमा अलिकति बढी आकर्षक भएको देखिन्छ। पहिले घरायसी रूपमा भैँसी पालन गर्ने किसानहरू अहिले व्यावसायिक रूपमा भैँसी पालनमा लाग्नु भएको छ। त्यसै गरेर यो भैँसीको नस्ल सुधार अन्तर्गत हामीले परियोजनाबाट राँगाहरू वितरण, 5वटा राँगा वितरण गरेका थियौँ। ती राँगाहरूबाट पनि भैँसीको नस्ल सुधारमा व्यापक कामहरू भइरहेको छ। नस्ल सुधारमा त्यसले पनि योगदान पुर्याएको छ। त्यसै गरेर यही अन्तर्गतका कुराहरूबाट पनि नयाँ नस्लहरू ल्याउने किसिमले पनि नस्ल सुधारको काम भइरहेको छ। र यो दुधको बजारीकरणको विषयमा पनि परियोजनाले सहकारीको निर्माण गरेर दुधको बजारीकरणलाई एकदमै फोकस गरेर काम गरिरहेको छ। सरकारी दर रेटमा जुन डिडिसीले एउटा रेट निर्धारण गरेको छ त्यही रेटमा चाहिँ सहकारीले किसानको दुध खरिद गरेको छ र लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घसँग सम्झौता गरेर दुधको बजारीकरण गर्ने र त्यसलाई चाहिँ समयमै किसानलाई भुक्तानी गर्ने काम पनि सहकारीले गरिरहेको छ। त्यसै गरेर किसानहरूलाई मध्यनजर गर्दै यो दानाको व्यवस्थापन पनि, फिडको व्यवस्थापन पनि सहकारीले गरिरहेको छ। किसानले दुधको पैसा भुक्तानी गर्ने बेलामा त्यो दानाको पैसा तिर्नुहुन्छ, अरू बेलामा उहाँहरूलाई आवश्यक परेको दाना लिएर जानुहुन्छ र बजार मूल्यभन्दा चाहिँ दाना पनि किसानलाई केही सहुलियत दरमा सहकारीले उपलब्ध गराउँदै आएको छ र यो भैँसी पालन गर्ने किसानहरूलाई राहत चाहिँ दिएको छ। त्यसै गरेर बिक्रीमा आधारित अनुदानमा पनि किसानहरू चाहिँ जोडिँदै हुनुहुन्छ। प्रति लिटर उहाँहरूले 2 रुपियाँ बिक्री गरेको आधारमा 1 लिटर बिक्री गरे बापत 2 रुपियाँ परियोजना मार्फत किसानलाई चाहिँ दिने गरेर योजना अगाडि बढाइएको छ। अब केही दिनमै किसानहरूले त्यो पैसा पनि प्राप्त गर्नुहुनेछ। र अन्य कुराहरूमा चाहिँ घाँसतर्फ होइन, घाँसको वृद्धि गर्नेतर्फ किसानहरू लागिरहनु भएको छ। यो चरीचरणलाई चाहिँ कम गर्ने र घाँस खेती मार्फत चाहिँ भैँसी पालन गर्ने किसिमले, व्यावसायिक तरिकाले पालन गर्ने किसिमले पनि किसानहरू अगाडि बढिरहनु भएको छ। त्यसै गरेर कम अब भैँसीको सङ्ख्या घटाउने, दुधको लिटर बढाउने अभियान किसानहरूले चलाउनु भएको छ। दुध कम दिने भैँसीलाई विस्थापन गर्ने र धेरै दिने दुध राम्रो आम्दानी दिने भैँसीहरूलाई चाहिँ ल्याउने क्रम चाहिँ किसानहरूले अगाडि बढाइरहनु भएको छ। यो दुधको बजारीकरणको क्षेत्र, भैँसी पालनको क्षेत्रमा यी कुराहरू भएका छन्।
यसैमा दुध एकजना किसानले पहिला यहाँ सहकारीमा ल्याउनुभन्दा अगाडिको मूल्य र ल्याइसकेपछि प्रति किसानले कतिसम्म धेरैको प्रति लिटर मूल्य पाउनु भएको छ?
अहिले हामीले बजार विश्लेषण, यो परियोजना दुधको बजारीकरण गर्नुभन्दा अगाडि हामीले गरेको बजार विश्लेषण अनुसार पहिले चाहिँ किसानले प्रति लिटर बढीमा 60 रुपियाँसम्म, एभरेज गर्दा बढीमा 60 रुपियाँसम्म पाएको अवस्था थियो भने अहिले हेर्दा एकजना किसानले प्रति लिटर 83को दरले एभरेजमा टोटल एभरेज गर्दा चाहिँ 83 रुपियाँको दरले चाहिँ पैसा उहाँहरूले पैसा पाइरहनु भएको छ र एकदमै हाई भनेको 121 रुपियाँसम्म पनि किसानले चाहिँ प्राप्त गर्नुभयो। अहिलेसम्म हामीले बजारीकरण गरेको 2,48,000 लिटर दुध चाहिँ बजारीकरण भएको छ। यदि यसलाई चाहिँ लोकल प्राइसमा बिक्री गरेको भए चाहिँ 1,48,80,000मा दुध बिक्री हुन्थ्यो र सहकारीले दुधको बजारीकरण गर्दा चाहिँ त्यो मूल्य बढेर 2,05,84,000 त्यसको मूल्य पुगेको छ। र यो लोकल बजार र सहकारीको खरिदको जुन मूल्यलाई तुलना गर्ने हो भने अहिले किसानले चाहिँ 57,04,000 रुपियाँ अतिरिक्त मूल्य चाहिँ प्राप्त गर्नुभएको छ। त्यो 345 जना किसानहरूमा त्यो 57,04,000 रुपियाँ चाहिँ अतिरिक्त मूल्य उहाँहरूको खल्तीसम्म पुग्न सफल भएको छ।
बजारमा घुमाउँदै बिक्री गर्नुपर्ने र न्यूनतम मूल्य पाइरहेको बेला दुध सङ्कलन केन्द्र मार्फत बिक्री गर्दा निकै उत्साहित भएको किसानहरू बताउँछन्।
अगाडि 3 पुस्ताभन्दा पहिले भैँसी पालेर दुध बेच्यौँ, अनि भालुबाङ घोराई पैदल हिँडेर पनि बेचियो। अनि अब यो खुलिसकेपछि हामीलाई एकै मुष्ट पैसा पनि आउने भयो र समयको पनि बचत हुने भयो, घरको काम गर्न पाइयो। अनि हामी यस्तो सजिलो अब राम्रो भइगएको छ, राम्रो सजिलो छ हाम्रो लागि, किसानको लागि, हामी सबैको लागि सजिलो भइसकेको छ।
तपाईँले महिनामा कति दुध बेच्नुहुन्छ, कति पैसा ल्याउनुहुन्छ?
महिनामा 28-29 हजारको दुध बेचिन्छ, 10,000 जति भैँसीको दाना पानीमा खर्च खपित हुन्छ, 20,000 जति बचत हुन्छ।
ठिक छ, हामीलाई जे कुछ कृषकलाई सबभन्दा आफ्नो परिश्रम गरेर समयमा हामीले थोरै भए पनि राहत काम हाम्रो राम्रोसँग चलिरहेको छ, आफ्नो मेहनतले उत्पादन गरेको। अनि त्यो अनुसार अब यहाँबाट पनि राम्रै काम भइरहेछ। जति कति सरहरूले चाहिँ राम्रो दुध ल्याउनु भन्नुहुन्छ, त्यो हाम्रै लागि हो सर। हामीले बुझेपछि, हामीले उहाँहरूले भनेको बुझेपछि मानेपछि हामीले राख्ने संस्था हो यो, हाम्रो लागि हो। किनभने अब गरिखाने वर्ग त धेरै छ, यसले चाहिँ आफ्नो मेहनतले जुटाएर।
तपाईँ सुरुदेखि नै यहीँ ल्याउनुहुन्छ, के फरक पाउनु भएको छ, कस्तो मान्नु भएको छ भन्नुहोस् त?
फरक त अब गाउँघरमा मैले यति रेट पनि पाएको थिइनँ, रेटमा पनि राम्रो भयो। अनि अब नियमित छ यहाँ।
पहिला दुध बेच्न एकदमै गाह्रो पऱ्यो। भैँसी र गाई मिलाएर मेरो 17वटा त्यति थिए। दुध बेच्न दुध सस्तो पनि 50 लिटर 55 रुपियाँ लिटर बेच्नु पऱ्यो, बिचौलियालाई दिनु पऱ्यो। पैसा 2 महिना 3 महिना नै चारो खुवाउन नपुग्ने, नपाइने पछि त्यो गरेर अलिकति खराब परेर त्यहाँदेखि सोलुखापुतिर लाग्यो। मैले यो संस्था खुल्यो, अहिले चाहिँ मैले राम्रो गर्नु दिएको छु। अहिले मेरो त्यो मासिक खर्च कटाएर 45-50 हजार बचिरहेको छ।
भैँसीसँगै यस पालिकामा बाख्रा पालक किसान पनि धेरै रहेकाले यहाँका निम्न वर्गका किसानको आयस्तर वृद्धिका लागि गाउँपालिकाले माउ बाख्रा तथा बोका वितरण, बाख्राका खोर निर्माण, किसानलाई कृषि आधारशिला तालिम, स्थानीय जातका कुखुराको खोर निर्माण जस्ता कार्यमा सहयोग गरेको छ। गाउँपालिकाले तरकारी उत्पादनका लागि पनि किसानहरूलाई विभिन्न तरिकाबाट प्रोत्साहन गरिरहेको छ। तरकारीको बजारीकरणका लागि हाट बजार निर्माण गरी साप्ताहिक रूपमा हाट बजार लाग्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ, जसले साना किसानहरूलाई उत्पादित तरकारी बिक्रीका लागि निकै सहजता प्रदान गरेको छ। खसी बोका बिक्रीका लागि प्रत्येक वर्ष दशैंमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खरिद गर्ने गरी सम्झौता गर्ने व्यवस्था गाउँपालिकाले गरेको छ।
फुटकरमा बिक्री गर्दाखेरि, नतौलेर बिक्री गर्दाखेरि किसानहरू ठगिने अवस्था जुन थियो त्यो अवस्थाको अन्त्य भएको छ र हामीले यो मोडेलमा बजारीकरण गर्दाखेरि सबै किसानहरू उत्साहित हुनुभएको छ। उहाँले पहिले जसरी बिक्री गर्नुहुन्थ्यो त्योबाट भन्दा बढी फाइदा भएको उहाँहरूलाई अनुभूति भएको।
अब हिजोको अभ्यास हेर्ने हो भने बाख्राको खोरको अवस्था, त्यसै गरेर नियमित जुकाको औषधि खुवाउने, त्यो भ्याक्सिनेसनको अवस्था हेर्दा चाहिँ किसानहरू त्यति चनाखो त्यो प्रति चाहिँ जागरुक भएको अथवा त्यो चेतना भएको देखिँदैन थियो भने अहिले किसानहरूले चाहिँ व्यवस्थित तरिकाले खोर बनाउने, त्यसै गरेर बाख्रालाई चाहिँ समयमा जुकाको औषधि खुवाउने, त्यसै गरेर बाख्रा के अरे यो पाठाहरूलाई खसी बनाउने पनि पहिले हेर्ने हो भने चाहिँ वर्ष 6 महिना वर्ष दिनपछि खसी बनाउने हैन, जसले गर्दा चाहिँ खसी बोकाहरूको जुन मासु लाग्न पर्ने हो, वृद्धि विकास हुन पर्ने हो, त्यो नगरे किसानलाई चाहिँ त्यति फाइदा पुगेको थिएन भने अहिले हामीले जुन तालिम पशुको उचित व्यवस्थापन भनेर किसानहरूलाई हामीले तालिम दिएका छौँ, त्यो तालिमको प्रभावले किसानहरूले चाहिँ त्यो ज्ञान हासिल गर्नुभएको छ र उहाँहरूले समयमै जुकाको औषधि खुवाउने, त्यसपछि गएर समयमै खसी बनाउने, अनि गएर घाँसको व्यवस्थापन गर्ने, घाँसका रुखहरू लगाउने, त्यो काममा अगाडि बढेको हुनाले अहिले हामीले बजारीकरण गरेको खसीको करिब 200 भन्दा बढी हामीले खसी बोकाको बजारीकरण गरेका छौँ। त्यो एभरेज हेर्दा चाहिँ अहिले 35 किलो एक वर्षमा चाहिँ जिउँदो तौल गर्दा 35 किलो पुगेको हामीसँग रेकर्ड छ। त्यो एभरेज गरेर हेर्ने बेलामा 35 किलो, पहिलेको हेर्ने हो भने हामीले 28देखि 30 किलो, 28 किलो, 27 किलो, 26 किलोसम्मको एभरेज हुन्थ्यो भने अहिले चाहिँ 35 किलोको एभरेजमा पुगेको हामीसँग त्यो बजारीकरणको रेकर्ड हेर्दा चाहिँ त्यो देखिन्छ र किसानहरू चाहिँ त्योबाट पनि फाइदा लिइरहनु भएको छ। अर्को कुरा, किसानले उत्पादन गरेको वस्तुको मूल्य चाहिँ अर्कोले आएर गरिदिने जुन प्रचलन थियो त्यसको पनि अहिले करिब करिब अन्त्य भएको छ। किसानले आफै मूल्य गर्ने सक्ने हुनुभएको छ। जुन कुत्ताको भाउमा अथवा त्यो देखेको भरमा ल तिम्रो खसी चाहिँ यति मूल्यको भन्ने जुन हिजोको चलन थियो त्यो हटेर अहिले किसानले चाहिँ तौलको आधारमा चाहिँ तौल्नुहुन्छ, त्यो तौलको आधारमा ल यति भयो हैन, खसीको मूल्य यति भयो भनेर किसानहरूले त्यो खसी बेच्नुहुन्छ। त्यसो गर्दा किसानहरू चाहिँ ठगिनबाट बच्नु भएको छ। एउटै किसिमको रेटमा चाहिँ लाटोले पनि उही रेटमा बेच्न पाएको छ, बाठोले पनि उही रेटमा बेच्न पाएको छ। कतिसम्मको फरक हामीले पायौँ भने काम गर्दै गर्दा एउटै खसीमा हामीले बजारीकरण गर्ने बेलामा पर्ने खसी र त्यो अर्को व्यापारीले लग्ने बेलाको खसी, जुम्ल्या खसीमा चाहिँ एउटा खसी व्यापारीले लग्यो, एउटा खसी सहकारीले बजारीकरण गर्दा एउटै खसीमा 5000 सम्मको डिफरेन्स चाहिँ हामीले पायौँ। एउटै तौलको एउटै सँगै जन्मिएका खसीमा चाहिँ 5000 सम्मको डिफरेन्स पायौँ। यदि यो 5000लाई हामीले मान्ने हो, 5000 नमान्ने 2000 पनि एउटा खसीको बिचको डिफरेन्स मान्ने हो भने यदि पालिकाभरि बिक्री हुने खसीको मूल्यलाई हामीले जोड्ने भने करिब करिब 1 करोड 30 लाख भन्दा बढी रकम चाहिँ किसानको त्यो बिचमा काम गर्ने, बिच के भन्छ त्यसलाई, बिचमा काम गर्नेले लगेको देखिन्छ। र अहिले हाम्रो अभ्यास के हो भने त्यो पैसा किसानसम्म पुर्याउने हैन, त्यो बिचमा हराउने जुन पैसा छ त्यो पैसा चाहिँ किसानसँगै आओस् र किसानको आम्दानी बढोस् भन्ने उद्देश्यले त्यो बिक्री हामीले उत्पादनदेखि बिक्रीसम्मको जुन एउटा मूल्य श्रृङ्खला छ त्यो मूल्य श्रृङ्खलालाई चाहिँ सबैले न्याय पाउने गरेर व्यवस्थित तरिकाले अगाडि बढाउने काममा चाहिँ हामीले किसानले पनि सिकाइरहेका छौँ र हामीले पनि काम गरिरहेका छौँ।
गढवा गाउँपालिकाका किसानहरूले उत्पादन गरेको धान पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सरकारले तोकेकै दर रेटमा खरिद गर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ, जसले गर्दा यस गढवा गाउँपालिकाका किसानलाई आफूले उत्पादन गरेको कृषि उपज बिक्री नहुने कुनै चिन्ता नभएको गाउँपालिकाले जनाएको छ। जंगल नजिकका बस्तीका बासिन्दाको कृषि उपज जंगली जनावरले बिगारिदिने नियतिको अन्त्यका लागि गढवा गाउँपालिकाले चुरे क्षेत्र नजिकका तथा भारतसँग सीमा जोडिएका क्षेत्रका बासिन्दालाई बेसार खेती गर्न प्रोत्साहन गर्ने नीति लिएको छ। उत्पादित बेसार बिक्रीका लागि पनि गाउँपालिकाले विभिन्न कामहरू गरिरहेको छ। कृषि उपज ढुवानीको सहजताका लागि गाउँपालिकाले कृषि एम्बुलेन्सको व्यवस्था गरी कृषकलाई कृषि वस्तु बिक्रीका लागि सहुलियत दरमा ढुवानी गर्न पाउने व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेल बताउनुहुन्छ।
विशेष गरेर यो चुरेको फेदीमा रहने बस्तीहरूमा जङ्गली जनावरहरूको व्यापक चाहिँ प्रकोप देखिएको, हामीहरू किसानहरूसँग त्यहाँ चाहिँ कार्यक्रम लगेर जाँदा चाहिँ उहाँको एउटै समस्या चाहिँ हामीले यो खेती गर्यो सबै जङ्गली जनावरले नोक्सान गर्छ भन्ने किसिमको त्यो थियो र त्यसको विकल्पमा के गर्न सकिन्छ त भनेर योजना बनाउँदै गर्दा चाहिँ बेसार खेती त्यसको उपयुक्त विकल्पको रूपमा आयो र गत वर्ष हामीले बेसार खेती गरायौँ र त्यो बेसार खेतीबाट विशेष गरेर कोइलाबास, खबरी नाका, मुसी नाका लगायत वडा नम्बर 1 देखि 8 सम्मको यो जुन जङ्गलको सँग जोडिएका त्यस्तो ठाउँहरूमा बेसार खेती गर्दा चाहिँ बेसार खेतीबाट किसानले मनग्गे आम्दानी पाउनु भएको छ। हामीले त्यो बेसारको बिउको बजारीकरण पनि गऱ्यौँ र किसानहरू के कुरामा कन्भिन्स, के कुरामा चाहिँ ढुक्क हुनुभयो भने बेसारलाई चाहिँ जङ्गली जीव जनावरहरूले खाँदो रहेनछ र योबाट चाहिँ आम्दानी लिन सकिँदो रहेछ भन्ने किसिमले पनि उहाँहरू लाग्नु भएको छ। र यो वर्ष पनि किसानहरूले चाहिँ ल होइन यो चाहिँ राम्रो त यो पो रहेछ होइन, योबाट आम्दानी हुने रहेछ, हिजो हामीले त्यो गाउँघरमा बाँड्ने होइन, बजार नपाएर गाउँघरमा बाँड्ने, छिमेकीलाई दिने बेसार अहिले चाहिँ यसरी बिक्दो रहेछ भन्ने पनि चाहिँ उहाँहरूको त्यो एउटा आर्थिक दृष्टिले हेर्ने कुराको पनि विकास भएको छ। अहिले किसानसँग हामीले चाहिँ 50 रुपियाँ किलोको दरले बिउ बेसार किनेर चाहिँ त्यसको बजारीकरण सहकारी मार्फत बजारीकरण गऱ्यौँ। यो गुल्मी, त्यसै गरेर बागलुङ, दाङको शान्तिनगर लगायतका ठाउँहरूमा बेसारको बिउ यहाँ उत्पादन भएको बेसारको बिउ कपुरकोट 1, कपुरकोट 2 को बिउ चाहिँ त्यहाँ सप्लाई भएको छ। जम्मा जम्मी हामीले बिउ चाहिँ बिक्री गरेको हामीले 90 क्विन्टल जति बिउ चाहिँ यहाँ गढवाबाट निर्यात भनौँ अन्य जिल्लाहरूमा पनि निर्यात गर्न सफल भयो र किसानहरू पनि गत वर्षभन्दा यो वर्ष चाहिँ त्यो बेसार खेतीलाई अलिकति प्रवर्धन गर्ने किसिमले उहाँहरू पनि लागिराख्नु भएको छ।
यी र यस्ता कार्यक्रमका लागि मात्रै गाउँपालिकाले यस वर्ष कृषि परियोजना मार्फत 1 करोड 20 लाख रुपियाँ लगानी गरेको छ। यो लगानीको प्रतिफल किसानहरूले पाइरहेका छन्। यसबाहेक गाउँपालिकाले आफ्नो नियमित कार्यक्रम मार्फत पनि कृषि क्षेत्रको विकासका लागि काम गरिरहेको छ। यो गाउँपालिकाका पशुपालन र मत्स्यपालनको विशेष क्षेत्र मानिन्छ। भैँसी, बाख्रा, माछा उत्पादनका लागि यहाँ राम्रो मानिन्छ। गाउँपालिकाले नियमित कार्यक्रम मार्फत चरन क्षेत्र विकास, घाँस उत्पादन, नस्ल सुधार लगायतमा गरेको प्रयासबाट किसानहरू माथि उठेको गढवा गाउँपालिकाको पशुपक्षी तथा मत्स्य विकास अधिकृत अनन्तराज रेग्मी बताउनुहुन्छ।
यस क्षेत्रमा हामी यो राप्ती वल्लोपट्टिको यस क्षेत्र भनेको पशुपालन क्षेत्रको लागि र कृषि क्षेत्रको लागि विशेष क्षेत्रको रूपमा मानिन्छ। यहाँ पहिलेदेखि नै परम्परागत रूपमा पशुपालन क्षेत्रलाई प्रमुख प्राथमिकता रूपमा राखेर कृषकहरूले पालन गरेको भेटिन्छ र यस क्षेत्रमा विशेष भैँसी पालन, बाख्रा पालन र माछा उत्पादनको लागि अत्यन्त राम्रो मानिन्छ। यहाँ चाहिँ यो पहिलेदेखि नै परम्परागत रूपमा पशुपालन व्यवसाय गर्दै आएको र पहिले दुध उत्पादनमा केही कमी भएको देखिन्छ। अब त्यसलाई चाहिँ अहिले यो गाउँपालिका भइसकेदेखि पश्चात गाउँपालिकाले विभिन्न क्षेत्रमा चरण विकासको क्षेत्रमा घाँस उत्पादन, त्यसपछि गएर उन्नत नस्लको राँगाहरू वितरण, बोकाहरू वितरण गर्दै जाँदाखेरि अब पुरानो परम्परागत शैलीबाट अलिकति किसानहरू माथि उठेको छ, जसले गर्दा भकारो सुधारमा व्यापक सुधार भएको छ, जसले दुध उत्पादनलाई निकै बढावा पुर्याएको छ। त्यसले गर्दाखेरि गढवा गाउँपालिकाले अहिलेको हकमा साझेदारी संस्थासँग मिलेर डेरीको व्यवस्थापन गरेको छ। दैनिक 5000 देखि 6000 लिटर दुध उत्पादन भइरहेको छ। र पशुपालनको क्षेत्र, अरू बाख्रा पालनको क्षेत्रलाई हेर्ने हो भने यो नाका क्षेत्रसित र वन क्षेत्रसित जोडिएको क्षेत्रहरूमा विशेष रूपमा पहिलेको तुलनामा अहिले चाहिँ बाख्राहरूको सङ्ख्यामा निकै वृद्धि भएको पाइन्छ। पहिले हामीले चाहिँ हाम्रो तथ्याङ्क र रेकर्डलाई हेर्दाखेरि 27-28 हजार बाख्रा भएको ठाउँमा अहिले 40-42 हजार बाख्राको सङ्ख्या छ। र पशुपालनको क्षेत्रमा यस शाखा अथवा गढवा गाउँपालिकाबाट कृषकहरूको लागि 50% अनुदानमा गोठ सुधारहरू, भकारो सुधार, आहाराको लागि घाँस खेतीको विकास, त्यस्तै चाहिँ खसी बोका बाख्राहरू बिक्रीको लागि बजारको व्यवस्थापन, डेरीको दुधको लागि डेरीको व्यवस्थापनको पनि व्यवस्थापन गरेको छ। यसले गर्दा किसानहरू निकै उत्साहित देखिन्छन्। र पशुपालनको लागि अन्य क्षेत्र अब बाख्राहरू, गाई भैँसी भेडा बाख्राहरूमा लाग्ने महामारीजन्य रोगहरू, खोरेत रोग, भ्यागुते, चरचरे, PPR जस्ता रोगहरूको पनि चाहिँ यहाँ निःशुल्क रूपमा प्रत्येक वडा वाइज रूपमा चाहिँ खोप सञ्चालन भइरहेको छ। र खोप हरेक वर्ष चाहिँ खोप लगाइरहेको हुनाले पशुमा त्यस्तो महामारीको समस्या पनि देखा परेको छैन। र उत्पादन क्षेत्रले पहिलेको तुलनामा अहिले चाहिँ 40 देखि 45% चाहिँ वृद्धि भएको पाइन्छ।
यो दुधको कुरा गर्नुभयो, मासुको कुरा गर्नुभयो, यसको बजारीकरणका लागि पालिकाले गरिरहेका कामहरू चाहिँ कस्ता छन्?
दुध उत्पादनको लागि पालिकाले यो हेफर प्रोजेक्ट भन्नेसँग सहकार्य गरेर हाम्रो गाउँपालिकाले यो डेरी बुटोलको डेरीसँग चाहिँ समन्वय गरेर 2-3 ठाउँबाट चाहिँ दुध कलेक्सन गर्ने गर्छ र चाहिँ बुटोल पठाउने गरेको छ। यसको बजारीकरण अहिले असाध्यै राम्रो भएको छ, जसले गर्दा कृषकको दुधहरू वेस्टेज जान पाएको छैन। त्यसको साथसाथै गाउँ गाउँ टोल टोलहरूमा साना चाहिँ दुध कलेक्सन सेन्टरहरू छन्, जसले चाहिँ यहीँको स्थानीय बजार लमही, घोराई, भालुबाङ, धानखोलासम्म चाहिँ दुध लगेर चाहिँ दुधको चाहिँ समस्या अहिले छैन। साँझ बिहानकै दुध चाहिँ बिक्रीको छ। र मासुको लागि चाहिँ हरेक 4-5 महिना 4-5 महिनामा चाहिँ यहाँ उत्पादन भएका खसीहरू त्यही प्रोजेक्टकै साझेदारीमा हामीले चाहिँ यहाँबाट बुटोल, भैरवातिर चाहिँ एक लटमा पठाउने बेला 250-300 खसी बोकाहरू यहाँबाट पठाउने गरेको छ। यसैले गर्दाखेरि यसमा चाहिँ अहिले बजारीकरणको त्यति समस्या छैन र यसलाई अझ राम्रोसँग सुधार गऱ्यौँ भने भोलिका दिनमा पनि यसले राम्रो बजार लिन्छ भन्ने लाग्छ मलाई।
यो क्षेत्र अलि बढी माछा पालनको रूपबाट पनि परिचित भएको क्षेत्र हो, त्यसको अवस्था चाहिँ के छ?
यो क्षेत्र चाहिँ माछा पालनको लागि अति उपयुक्त क्षेत्र भनेर मानिन्छ। तर चाहिँ किसानहरूमा अब अलिकति चाहिँ लगभग अहिलेसम्ममा 20-25 बिघामा ठाउँ ठाउँमा गरेर 10 कट्ठा 15 कट्ठा साना किसानहरू छन्। त्यसपछि 9-10 बिघाका पोखरीहरू पनि छन्, जसले गर्दाखेरि 20 देखि 30 बिघासम्ममा चाहिँ माछा पालन छ। माछा पालनको लागि बिक्री गर्न जाँदै परेर पोखरीबाटै बिक्री भइरहेको अवस्था छ।
यो पशुपक्षीको क्षेत्रमा भएका चुनौतीहरू चाहिँ लामो समयसम्म काम गरिरहनु भएको छ, कस्ता चुनौतीहरू देखिएका छन्?
अब यस क्षेत्रमा चुनौतीहरू को हकमा कुरो गर्ने हो भने अलिकति चाहिँ के छ भनेपछि मुख्य कुरो किसानहरूमा अझै पनि अलिकति चेतनाको कमी हो कि जस्तो लाग्छ, जसले गर्दा खोप लगाउनहरू सुरक्षाको लागि खोप लगाउनहरू पठायो, पठाउँदाखेरि कतिपयले चाहिँ खोप लगाउँदाखेरि समस्याहरू आउँछ कि भोलि मर्छ कि भन्ने खालका कुराहरू गर्ने। त्यसपछि गएर चाहिँ उत्पादनलाई अलिकति एउटा स्टल फिटिङ बाँधेर पाल्नुभन्दा पनि खुल्ला पद्धति चरन क्षेत्रमा लगेर पाल्ने, यी समस्याहरूले गर्दाखेरि अलिकति चाहिँ चरन क्षेत्रको कमी हुँदै जानु, वन जङ्गल मासिँदै जानु, त्यो चाहिँ समस्या र चुनौतीको रूपमा छ।
यसबाहेक गाउँपालिकाको कृषि शाखा मार्फत कृषि उत्पादन वृद्धिका लागि नियमित रूपमा विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्। कृषकलाई अनुदानमा बिउ बिजन वितरण, कृषि औजार अनुदानमा वितरण, बजार प्रवर्धन जस्ता काम नियमित रूपमा भइरहेको कृषि विकास अधिकृत कर्ताराम यादव बताउनुहुन्छ।
गढवा गाउँपालिकाले कृषि क्षेत्रमा विकासको लागि यन्त्रीकरणहरूमा सहयोग गरेको छ, जस्तै power tiller, mini tiller, reaper. Power tiller र मिनी टिलरले खनजोतमा किसानलाई सहयोग गरेको छ भने रिपरले हार्भेस्टिङमा सहयोग गरेको छ। त्यस्तै अब कृषि सामग्रीहरू वितरण जस्तै मल्चिङ प्लास्टिक, प्लास्टिक टनेल अनि स्प्रेयरहरू मल्चिङ प्लास्टिक छापाको लागि काम गर्छ र टनेल चाहिँ बेमौसमी तरकारी खेतीहरूको लागि प्रयोग हुन्छ। स्प्रेयर चाहिँ अब रोग किरा नियन्त्रणको लागि, विषादी प्रयोगको लागि प्रयोगमा आउँछ किसानको।
त्यस्तै अब हाइब्रिड तरकारी तथा उन्नत तरकारीको बिउ र गहुँको बिउमा पनि हामीले अनुदानमा 50% अनुदानमा वितरण गर्ने गरेका छौँ, जसले गर्दा अब किसानलाई अब उन्नत बिउ, हाइब्रिड बिउ हुने बित्तिकै होइन उत्पादनमा वृद्धि भएको छ। त्यस्तै अब साना सिँचाइमा पनि हामीले अब 75देखि 90% अनुदान किसानलाई दिएका छौँ। जस्तै अब पानीको व्यवस्थापन गरिसकेपछि उत्पादनमा चाहिँ सहयोग पुगेको छ। त्यस्तै अब जैविक विषादी प्रयोग तथा आइपिएम तालिमहरू हामीले अब किसानलाई दिएका छौँ, जसले गर्दा अब रासायनिक विषादीमा न्यूनीकरण भई होइन वातावरण जलवायुमा सुधार आउँछ। त्यस्तै गरी हामीले अब करार खेती जस्तै बाँझो जग्गाहरू, अब जमिनदारको जग्गा बाँझो हुने, आफूले खेती नगर्ने जग्गामा चाहिँ जग्गा नहुने अथवा इच्छुक किसानलाई हामीले करारमा लिजमा खेती अनुदान लगानी गरेका छौँ। त्यस्तै अब बगर खेती प्रवर्धन कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ, जसले गर्दा किसानले बगर खेतीमा हरेक तरकारी लगानी गरे, जस्तै लौका, करेला, फर्सी, तरबुजा खेती गरेर आम्दानीको स्रोत बढेको छ। त्यसै गरी अब अहिले चाहिँ हामीले गाउँपालिकामा माटो परीक्षण तथा अब फिल्डमा माटो तथा बाली उपचार शिविरहरू सञ्चालन गरेर यो किरा नियन्त्रण र माटो सुधारमा सहयोग गर्ने काम गरेका छौँ।
हवस् त, आजको लागि हाम्रो गढवाको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछु। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।